शेरबहादुर देउवाजी, आरजु देउवाजी र ओलीजी दुइटै, राजेश बज्राचार्य मार्फत ओलीजी, त्यसपछि आरजु राणाजी मार्फत चाहिँ अब देउवाजी, दुइटै अनुसन्धानको दायरामा आउनुपर्ने। बेचन गिरफ्तारीपछि अनुसन्धानको दायरामा आउने मात्र होइन, जेलै जानुपर्ने।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा माओवादी केन्द्रका सांसद नेता लेखनाथ दाहाल राजनसँग म कुराकानी गर्दैछु। विशेषतः सत्ता गठबन्धन बडो पेचिलो तरिकाले सदनलाई छल्दै छिचोल्दै अध्यादेशको बाटो जब सत्तापक्ष हिँड्न खोज्यो, जब एकपछि अर्को गरी अध्यादेशहरू जारी भयो, त्यसपछि भने विपक्षीहरू जुर्मुराएको अवस्था छ र विपक्षी दलको नेता खास गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले अहिले यथाशक्य चाँडो सदनको अधिवेशन बोलाउन अपिल गर्नुभएको छ। यदि त्यसो नगरिएको खण्डमा सडक आन्दोलन गर्ने र सरकार विरुद्ध भण्डाफोर गर्ने सम्मको चेतावनी सहितको पत्रकार सम्मेलन गर्नुभएको छ। यो सरकारले नैतिकता गुमाइसकेको छ। विशेष गरी ओलीजीको नैतिकतामाथि प्रश्न खडा गर्दै राजीनामाको सम्मको मागपछि खास गरी सत्ता गठबन्धन भने अर्थात् कङ्ग्रेस एमाले यो गठबन्धन बचाएर जाने सन्देश दिन बुढा नीलकण्ठमा चाहिँ देउबाजीले मन्त्रीहरूलाई बोलाउनु भयो, यो सरकार तलमाथि हुँदैन भन्नुभयो। अब विपक्षीहरूको रणनीति के? विपक्षीहरू कसरी अगाडि बढ्छन्? खास गरी एकातिर समाजवादी मोर्चा, अर्कोतिर चाहिँ विभिन्न घटकहरू बनेर विपक्षीहरू जहाँ राजावादी पनि देखिनुहुन्छ, जहाँ गणतन्त्र विरोधीहरू पनि छन्, जहाँ अलिकति सहकारी ठगीसँग जोडिएका पार्टीका केही नेताहरूको त्यहाँ चाहिँ नाम जोडिरहँदा के माओवादी केन्द्रले यी घटकसँगको यो मोर्चाबन्दीले के साँच्चीकै आफ्नो अस्तित्वको लडाइँमा अहिले माओवादी पुगेको हो? सँगै अन्य विविध विषयमा खास गरी चाहिँ सहकारी प्रकरण लगायतका विषयमा आम जनताको बचत रकम फिर्ता हुन्छ कि हुँदैन? ती बचतकर्ताको बचत रकम फिर्ता नहुँदा तिनले भोग्नु परेको समस्या, तिनको पारिवारिक समस्या, स्वास्थ्यसँग समस्या, यावत सवालमा राज्यको ध्यान पुग्न सक्यो कि सकेन? देशमा विकास भएन, देशमा निराशा छ, दुई तिहाईको सरकारले पनि काम गर्न नसक्नु, चाहे 74 होस् चाहे यो 79 पछिको अहिलेको कङ्ग्रेस एमालेको गठबन्धन पनि यदि फेल भएको खण्डमा यसपछिको निम्तिने परिणाम के हुन सक्छ र त्यसले के यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थायित्व हुन सक्छ कि सक्दैन? राजन दाहालसँग म यिनै विषयमा कुराकानी गर्छु। मानेज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
मानेज्यू, अब कार्यक्रमको सुरुवात गरौँ। खास गरी यो पछिल्लो समय सरकार जुन गतिबाट अगाडि बढ्न खोज्यो, तपाईँहरू विपक्षीहरू एक मञ्चमा उभिनुभयो, तर तपाईँहरूको मोर्चाबन्दी पनि अलिकति, तपाईँहरू त गणतन्त्र ल्याउन 10 वर्ष जनयुद्ध गरेको मान्छे तपाईँहरू अहिले राजावादीहरूसँग घाँटी जोड्नुपर्ने अवस्था आयो, कैयन प्रकरणमा जोडिएका पार्टीसँग चाहिँ हातेमालो गर्नुपर्ने अवस्था आयो। पूर्व र पश्चिमको कसरी मिलन भयो सर यसपटक यो विपक्षी मोर्चाको?
यहाँले भन्नुभयो यो ओली सरकारजीको गति र मति दुइटै छैन, हैन? यसको गति र मति दुइटै नभइसकेपछि मूलभूत रूपमा 7 बुँदे सहमतिको जगमा बनेको चाहिँ ओली सरकार, भले त्यो 7 बुँदे सहमति अहिलेसम्म सार्वजनिक भएको छैन। 7 बुँदे सहमतिमा हामीले देखेको के हो, यहाँहरूको टेलिभिजनमा शेरबहादुर देउवाजीले हस्ताक्षर गरेको, केपी ओलीजीले हस्ताक्षर गरेको, त्योभन्दा बाहेकको हार्ड कपी आजसम्म कसैले देखिएको छैन। रोस्टरमा उभिएर मान्य केपी शर्मा ओलीजीले जे बोल्नुभयो होइन, यो गरियो भन्नुभयो, तर त्यो मौखिक थियो, लिखित बाहिर आएको छैन। त्यो सार्वजनिक सहमति 7 बुँदे सहमति सार्वजनिक किन भएन, प्रतिनिधि सभामा किन टेबल गरिएन? यो त आम जनताको चासोको विषय पनि हो, त्यो लोकतान्त्रिक अधिकार पनि हो, हाम्रो मौलिक चाहिँ एउटा सूचनाको हक सम्बन्धी अधिकार पनि हो। मूलभूत रूपमा 7 बुँदे सहमति यस्तो थियो कि कमसेकम सङ्घीयता खारेज गरिदिने, समानुपातिक समावेशी हटाइदिने, स्थानीय तह घटाइदिने, मुलुकलाई एकात्मक केन्द्रित शासन व्यवस्थामा लैजाने, प्रतिगामी जो उहाँहरूको सोच चिन्तन दृष्टिकोण र चाहिँ बिचौलियाको प्रभाव र दबावमा बिचौलियाको घरमा मध्यराति बनेको जो गठबन्धन सरकार डेवानदेखि हामीले भनेको थियौँ यो सरकार जनताको होइन, यसले जनउत्तरदायी र जवाफदेही हुँदैन, यसले राष्ट्र जनता हितलाई केन्द्रमा राखेर काम गर्दैन भनेर जे हामीले डेवानमै भनेका थियौँ। र डेवानमै मान्य केपी शर्मा ओलीजी रोस्टममा गएर उहाँले 22 अरब 26 करोड बिचौलिया व्यापारीहरूको चाहिँ मिना चाहिँ विद्युत बकौता मिना गर्छौँ, मिना गर्नुपर्छ किनकि उहाँहरूले उपयोग गर्नुभएको छ भनेर जसरी उहाँले पैरवी गर्नुभयो र लगातार लाइन पनि जोड दिनुभयो।
विद्युत
अहिलेसम्म त्यो बिचौलिया व्यापारीहरूले 53 जना मध्ये अरूले चाहिँ अब विद्युत महसुलहरू बुझाउनु भयो, अब बाँकी 29 जना छन् जो अलि घरानिया टाइपका बिचौलिया व्यापारी हुन्। एउटै शङ्कर अग्रवालको 1 अर्ब 60 करोड छ। त्यस कारणले गर्दा हामी सुरुदेखि विरोधमा थियौँ। किन विरोधमा थियौँ भन्दाखेरि तपाईँहरूको चाहिँ नियत खराब छ। मूलत नक्कली भुटान साथी प्रकरणसँग जोडिएको चाहिँ काण्ड र गिरिबन्धु टी सेटसँग जोडिएको काण्डमा दुइटै शेरबहादुर देउवाजी, आरजु देउवाजी र ओलीजी दुइटै, राजेश बज्राचार्य मार्फत ओलीजी, त्यसपछि आज राणाजी मार्फत चाहिँ अब देउबाजी दुइटै अनुसन्धानको दायरामा आउनुपर्ने, बेचन दाग गिरफ्तारीपछि अनुसन्धानको दायरामा आउने मात्र होइन, जेलै जानुपर्ने परिस्थिति पैदा भएपछि उहाँले अचानक जो अप्रत्याशित यो गठबन्धन भयो र यो गठबन्धन जुन उद्देश्यसँग बनेको थियो होइन, बिचौलिया मैत्री, बिचौलिया दलाल, भूमाफिया र चाहिँ भ्रष्टाचारको रक्षा गर्ने, संरक्षण गर्ने, जेल जानुपर्ने परिस्थितिहरूलाई मन्त्री बनाउने, सिङ्गो मन्त्री परिषद के छ अहिले चाहिँ बेदागी छैन कि सबै दागै दाग लागेका पात्रहरू मन्त्री परिषदमा छन् र सामान्य प्रधानजी आफै के हुनुहुन्छ, गिरिबन्धु टी स्टेट कम्पनीको दाग लागेको पात्र हुन्छ। तपाईँले जहाँसम्म जोड्न खोज्नु पछिल्लो समय यो त छँदैछ, निरन्तर उहाँहरूले लगातार चाहे त्यो चाहिँ अब 1 अरब 60 करोड विद्युत बक्यौता नतिर्ने हिल्टन होटेल उद्घाटन गरेर सुरु गर्नुभएको प्रधानजीको यात्रा होइन, पछिल्लो समय होटेल इनसम्म आउँदा पनि विवादित यात्रा नै सुरु नै छ। सुरु हुँदाहुँदै उहाँले के गर्नुभयो, अलोकतान्त्रिक असंवैधानिक ढङ्गले अध्यादेश जारी गर्नुभयो। 5वटा अध्यादेश यहाँलाई थाहा छ र त्यो 5वटा अध्यादेशमध्येको असाध्यै चाहिँ बदनियतपूर्ण अध्यादेश छ। भले एउटा त के छ, के सङ्कटकाल आइलाग्यो जहाँ अध्यादेश मार्फत शासन गर्नुपर्ने परिस्थिति कुनै देश पैदा उहाँहरूले दम्म गर्नु चाहन्छ, दुई तिहाई बहुमत छ, दुई तिहाई छ भने संसदमा आउनु पर्यो, संसदको चाहिँ सामना गर्नु पर्यो। संसदमा नआउने, प्रतिनिधि सभालाई पुरै चाहिँ बन्धक बनाउने, प्रतिनिधि सभालाई छलेर के गर्ने, अध्यादेश मार्फत शासन गर्ने, अलोकतान्त्रिक पनि छ, त्यो स्वेच्छाचारी पनि छ, निरङ्कुश पनि छ। यस अर्थमा छ कि जुन अध्यादेशमा राखिएका कयौँ प्रावधानहरू छन् होइन, ती प्रावधानहरू ल्याउनै मिल्दैन, किनकि सङ्घीय शिक्षा ऐन त चाहिँ सम्मानित चाहिँ सदनबाट समितिमा गएको छ, झन्डै 1538वटा संशोधन प्रस्ताव छन्। हामीले संशोधन प्रस्तावमा पर्याप्त छलफल गरिसक्यौँ। त्यो संशोधन प्रस्तावमा छलफल गरेर समितिबाट टुङ्ग्याएर हामी सदनमा टेबल गर्दैछौँ। सङ्घीय शिक्षा ऐन जारी गर्नुपर्ने छ, तर के गर्नुहुन्छ, ओली सरकार अध्यादेश ल्याउँछ, त्यो पाइँदैन। संसदमा विधेयक चाहिँ पेस भइसकेपछि त्यही विधेयकसँग जोडिएर अध्यादेश ल्याउन मिल्दैन, यो गैर कानुनी हुने गर्छ। गैर कानुनी ढङ्गले अध्यादेश ल्याएको छ। अर्को के छ, जुन अध्यादेश उहाँ मार्फत चाहिँ भूमाफियाहरूसँग जोडिएर उहाँले अध्यादेश ल्याउनु भएको छ, भूमि ऐन संशोधन गर्नुभएको छ, त्यो के देखिन्छ त भूमि ऐन 2021लाई संशोधन कमरेड केपी ओलीले त 2078 साल वैशाख 13 गते नै गर्नुभएको थियो। कमरेड केपी ओलीको मन्त्री परिषदले अध्यादेश के भन्छ भूमि ऐन संशोधन गरेर गिरिबन्धु टी स्टेटको चाहिँ 347 बिघा जमिन बिक्री गर्ने अधिकार उहाँले त्यति बेरै दिनुभएको थियो। हो, यो बिचमा हामीले सबैले सुनेका छौँ, सयौँ झन्डै 10,000 करोड बराबरको चाहिँ त्यो सम्पत्ति छ, त्यसमा कमिसनको खेल छ, त्यसमा ओलीजी जोडिनु भएको छ भनेर हामीले भनिरहेका छौँ। त्यो छानबिन हुनुपर्छ, त्यसको फाइल खोल्नुपर्छ भनेर लगातार मैले त मिडिया मार्फत र संसदबाट पनि उठाइरहेको थिएँ। पछिल्लो समय के हो, सम्मानित अदालतले त्यो ऐनै खारेज गरिदियो, बदनियतपूर्ण ढङ्गले आएको हुनाले खारेज भनेर गरिदियो। ऐन खारेज गरिसकेपछि फेरि के गर्नुभयो ओलीजीले, अहिले त्यो गिरिबन्धु टी स्टेट कम्पनीमा गरेको अपराध कर्म छ, त्यो अपराध कर्मलाई वैधानिक बनाउनु के गर्नुभयो, फेरि भूमि ऐन चाहिँ
यो भूमि ऐन जुन अहिले संशोधन सहितको अध्यादेश आयो नि, यसमा चाहिँ तपाईँहरूले जसरी यो गिरिबन्धुलाई टार्गेट गर्न खोज्नुभयो, तर यो बाहेक करिब लाखौँको सङ्ख्यामा करिब करिब टेन्टेटिभ 9-10 लाख भूमिहीन सुकुम्बासीहरूले लाल पूर्जा पाउने सवालमा या जग्गा धनी प्रमाणपत्र पाउने कुरा पनि त हो भनेर उहाँहरू भनिरहनु भएको छ।
अध्यादेश आछ। हो, टार्गेट होइन,
यो त लामो समयदेखि रसाकसी थियो, यो त गाँठो फुकायौँ हामीले।
यहाँलाई होइन, हो यहाँ यस्तो भ्रम नपालौँ। भूमि ऐन संशोधन गरेर उहाँले जो अध्यादेश भूमि सम्बन्धी अध्यादेश ल्याउनु भएको छ, त्यो अध्यादेशमा प्रश्न के लेखेको छ, हदबन्दीभन्दा माथिका जग्गाहरू पनि बिक्री वितरण गर्न पाइने एकपटकको लागि। के भनेको थियो, के भने अव्यवस्थित बसोबास भूमिहीन किसान सुकुम्बासीको समस्या चाहिँ 10, 20, 50 बिघामा हुन्छ र हाम्रो आफ्नो हदबन्दी छ नि त, हदबन्दीभित्र रहेर भूमि चाहिँ व्यवस्था, भूमि सम्बन्धी चाहिँ समस्या समाधान गर्न त हामीसँग भूमि ऐन नै छ, सामान्य सदनमा छ, त्यो चाहिँ पास गरे भएन।
अनि कङ्ग्रेसले किन यसमा साथ दियो, तपाईँलाई के लाग्छ?
तपाईँ ऐन जोडौँ न त भूमि यहाँ होइन, यहाँ होइन, यहाँ तपाईँलाई थाहा है, यहाँलाई तपाईँलाई यो बारेमा तपाईँहरूले जानकारी प्राप्त गर्नुपर्छ।
किनभने गगन थापा, विश्वप्रकाशहरूले होइन सदनदेखि सडकसम्म गिरिबन्धुको फाइल खोल्नुपर्छ भनेर कराएको होइन उहाँहरू। अहिले किन चुप हुनुहुन्छ त उहाँहरू? त्यसो भए
भूमि ऐन सम्बन्धी अध्यादेश किन ल्याइयो भन्दा बदनियतपूर्ण ढङ्गले ल्याइयो। झन्डै 1,83,000 बिघा जमिन जो बिचौलियाहरू भूमाफियाहरूले चाहिँ कब्जा गरेका छन्, हो, चाहे त्यो त्रिभुवन विश्वविद्यालयको जमिन जहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय कोषाध्यक्ष उमेश श्रेष्ठ छन्, नेकपा एमालेको सचिव हुन् मान्य कृष्ण गोपाल श्रेष्ठ, हो, अहिले मान्य पनि सांसद पनि छन्, उहाँहरू जोडिएको चाहिँ सयौँ बिघा जमिन यहीँ त्रिभुवन विश्वविद्यालयको जमिन उहाँहरूले हडपिनु भएको छ। त्यसै गरी टिकापुर जग्गा प्रकरणमा माननीय आरजु देवा राणा आफै जोडिनु भएको छ, हजारौँ बिघा जमिन, हो, अनुसन्धानको अन्तिम प्रक्रियामा हामी पुगेका थियौँ। यसै गरी देशैभरिका जनकपुरको झन्डै 10,000 बिघा जति जमिन चाहिँ हराएको छ। देशैभरि 1,83,000 बिघा जति जमिन बिचौलियाहरूले जो कब्जा गरेर बसेका छन्, त्यो बिचौलियाहरूलाई के गर्ने भयो, यो ऐनले के दिने भयो, अब चाहिँ एकपटकलाई भनेर लाल पूर्जा दिने भयो, एकपटकलाई भनेर लाल पूर्जा दिने भयो, वैधानिकता हुने भयो।
फाइदा भयो, बिक्री वितरणका लागि उहाँहरूको वैधानिकता भयो,
त्यसपछि गिरिबन्धु टी स्टेट हदबन्दीभन्दा माथिको जग्गा पनि एकपटकलाई बिक्री वितरण गर्न दिने भने के हो?
त्यो त लिगलाइज भयो, बिक्री गर्न पाइयो, अब सट्टापट्टा गर्न पाइयो।
हो, बिक्री गर्न पाइएन हो। र सरकारी स्वामित्वमा रहेका जमिनहरू जो भूमाफियाहरूले प्रयोग गरेका छन्, ती भूमाफियाहरू को छन् भन्दा कि काङ्ग्रेसका नेता छन् कि एमालेका नेता छन्, हो।
माओवादीका छैन।
माओवादी भए जेल जान्छन्, के फरक पर्छ? ल्याउनुहोस्।
तर पछिल्लो समय उहाँहरूले यो प्रकरण जोडिरहँदा उहाँहरूले सेरा काण्ड पनि जोड्नुभयो, सेरा दरबार काण्ड पनि।
मैले दावाका साथ होइन, यो होइन, मैले भने नि त सेरा दरबार काण्डमा यदि माओवादीको संलग्नता छ भने किन जेल जान्छन्? हामीले प्रश्न भनेका छौँ, सेरा दरबार काण्ड त 2027 सालमै हो, यहाँलाई थाहा छ, हिमानी शाह र के राज्यलक्ष्मी शाहले किन्नुभएको हो जग्गा हो।
हो,
त्यो जग्गा पछि जग्गा सम्बन्धी हदबन्दी लागेपछि 36 सालमा चाहिँ कम्पनीमा गएको छ। 52 सालमा त्यहाँ के गरेको छ, केदारनाथ र चाहिँ अब एकजना श्रेष्ठ थरको व्यक्तिले किन्नु भएको छ। 72 सालमा गएर अहिले हामीसँग जोडिएका भनेका जो विकेश श्रेष्ठ छन् तिनी सेयर सदस्य, त्यो कम्पनी गौरीशङ्कर कम्पनी भन्ने छ, त्यो कम्पनी कृषि फर्मको चाहिँ पछि अन्नपूर्ण कृषि फर्म भनेर 36 सालमै त्यसलाई बदलिएको छ। गौरीशङ्कर बनाएपछि 36 सालमै अन्नपूर्ण कृषि फर्म भन्ने हो। त्यो कृषि फर्मको सेयर सदस्य 72 सालमा बनाएर देखिन्छ र 80 सालमा आउँदा विकेश श्रेष्ठ उनको चाहिँ छोराले चाहिँ त्यो सेयरको समग्र स्वामित्व लिएको देखिन्छ घटनाक्रमले। त्यहाँ माओवादी संलग्नता कहाँ छ? 64 सालमा तत्कालीन कमल प्रचण्ड 65 सालमा प्रधानमन्त्री हुँदाखेरि सचिवालयमा बसेका विकेश श्रेष्ठ 66 पछि उहाँले माओवादी छोड्नुभयो। त्यसपछि केही समय वैधमा लाग्नुभयो हामीले सुन्यौँ। 66 पछि हाम्रो कुनै पनि सहभागिता छैन, भेटघाट छैन। यदि 72मा उनी सेयर सदस्य भए अन्नपूर्ण कृषि फर्मको, त्यसपछि 80मा जाँदा उनीहरूले त्यो सेयरको स्वामित्व लिए। यो बिचमा कहीँ गडबडी गरेको छ भने जसले अपराध गर्छ त्यो के हुन्छ, दण्डित हुन्छ। माओवादीको कुनै संलग्नता छ, माओवादीको पार्टीको अध्यक्षको प्रचण्डको कुनै संलग्नता छ भने त हामीले भनेको छौँ नि, जेल हालिदियो भने त यो मौका हो नि त, सिधै हालिदिनु नि जेल। हामी जेल जान तयार छौँ, फाँसीमा चढ्न पनि तयार छौँ। हामीले रोङ बराबर कहीँ कमजोरी गरेको छ, कसैले गरेको छ? संस्था ढङ्गले माओवादीले गर्दैन, गर्ने निर्देशन दिएको छैन। कङ्ग्रेस एमाले जस्तो संस्था ढङ्गले कमिसन लिने त हाम्रो पार्टी होइन। कमिसन लिएपछि चाहिँ के छ, अपराध कर्ममा जोडियो अब हो। कमिसन नलिएपछि त के भन्छ, तपाईँले कमिसन लिनुभएको छ, मैले ल्याएको छु भने के भने म जाने हो जेल नि। त्यस कारण सेरा दरबारसँग हाम्रो कुनै साइनो छैन। यी घटनाक्रमले पुष्टि गर्छौँ। त्यो एकजना व्यक्तिको जमिन हो, उहाँहरूले किन्नुभयो। हदबन्दी लागिसकेपछि के गर्नु पर्थ्यो, सरकारी स्वामित्व ल्याउनु पर्दैन थियो। पछि नेपाल ट्रस्ट, हामीले दरबार हत्याकाण्डपछि एउटा नेपाल ट्रस्ट खोलियो, त्यो नेपाल ट्रस्टको स्वामित्वमा ल्याउनु पर्दैन थियो त्यो जग्गा, किन राखे, मिल्थ्यो त।
व्यक्तिकै नाममा रह्यो नि।
हामीले दरबारसँग जोडिएका चाहिँ सबै सम्पत्तिहरू नेपाल ट्रस्टको मातहतमा ल्याउने भन्ने भने हो नि त।
हो, ट्रस्टमा ल्याएको थियो नि त, राष्ट्रियकरण त गरे हो।
त्यही नेपाल ट्रस्टमा ल्याएर त नेपाल ट्रस्टको जग्गा कौडीको भरमा चाहिँ के भन्छ भाडामा दिएर, यहाँलाई थाहा छ नि, गोगर्डन रिसोर्ट लगायतका चाहिँ धेरै ठाउँमा एमाले गडबडी गरेर त थाहा छ नि, कौडीको भाव दिने, कमिसन लिने, त्यहीँ पनि बदनियत छ। त्यस कारण सेरा दरबार होइन, देशैभरिका लाखौँ बिघा जमिन जो भूमाफियाको हातमा छ, त्यो पनि मैले किन जोड्न खोजेँ, मैले यो अध्यादेश एउटा मात्र अध्यादेश छैन, होइन
अब यसले जस्तो यो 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 यहाँनिर माने अध्यादेशकै सवालमा मान्यज्यू मैले यहाँनिर जोडेँ, जस्तो प्रधानमन्त्रीले सार्वजनिक पत्रकार सम्मेलनमा के भन्नुभयो भने अब यो हाउसिङहरूका लागि पनि एउटा ओपन हुने भयो, यसले एउटा फेसिलिटी गर्छ, व्यापारीहरूले पनि यसलाई चाहिँ welcome गरेको जस्तो देखिन्छ यो अध्यादेशको। र अर्कोतिर भन्यो भने रियल इस्टेटका चाहिँ जो अहिले कारोबारहरू ठप्प छ, अर्थतन्त्र चलायमान छैन, मान्छेहरूसँग पैसाको अभाव छ, आफ्नो जमिन त बिक्री गर्न पाउनु पर्यो भन्नेसम्मको तर्क दिनुभयो नि प्रधानमन्त्रीले, ठिक हो? अनि व्यापारीहरू पनि उत्साहित हुनुहुन्छ, अब त सही हुने भयो, व्यापार गर्न पाइने भयो, प्लटिङ गर्न पाइने भयो,
प्रधानमन्त्रीको त होइन होइन प्रधानमन्त्रीजीको त होइन, प्रधानमन्त्रीको तर्क त यो दुनियाँमा हामीले सुन्दै आएको छौँ नि, होइन। यहाँलाई थाहा छ, मैले झापाको चाहिँ भ्यू टावरको विरोध गर्दा उहाँले के भन्नुभयो, भ्यू टावर, त्यो भ्यू टावर भनेर विरोध गर्छन्, झन्डै 1.5 खरब 1 खरब 53 60 अरबको चाहिँ भ्यू टावर हो त्यो। त्यहाँ अहिले भुसुना मात्र हुन्छन्, लामखुट्टे मात्र हुन्छन्, को हेर्न जान्छ र, होइन।
बिजनेस कम्प्लेक्स होइन त्यो,
त्यही त भुसुना लामखुट्टे बस्ने कम्प्लेक्स हो त्यो, त्यो पर बगरमा भएको अहिले त्यो अवस्था छ र नेपालीको, होइन होइन।
किन बनाइयो त, तपाईँलाई के लाग्छ?
त्यो किन बनाउनु, उनको सनक हो। उहाँको तर्कमा जोड्दै उहाँले के भन्नुभयो, त्यसो भन्दाखेरि विरोध गर्छन्, त्यहाँ बाल्ला गिटी ढुङ्गा ठेकेदारले काम पायो, त्यो के को विरोध गरे भन्दा काम पायो अरे के, त्यसले त लगानी गरेपछि त मुनाफा दिनु परेन।
सबले कहाँ पायो?
दुबईको बुर्ज खलिफा हेर्न जाऊ भने बुर्ज खलिफाले त दिनमा करोडौँ राजस्व उठाउँछ, तर यहाँ 1 खरब 1 खरब 63 अरब लगानी भएको चाहिँ झापाको भ्यू टावरले दिनमा 60 रुपियाँ कमाउँछ त। हो, उहाँको तर्क अहिले यहाँ नि त्यही हो। उहाँले के भन्नुभयो, घर जग्गा कारोबार बढ्छ भन्नुभयो। घर जग्गा कारोबारको लागि मात्र चाहिँ यदि अध्यादेश ल्याइन्थ्यो भने हदबन्दीभन्दा बढी जग्गाहरू चाहिँ एकपटकको लागि लालपूर्जा दिने भने किन ल्या भन्नुहोस् त? अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको निम्ति मात्र भनेर ल्याए हुन्थ्यो, मिल्थ्यो नि। अब त्रिभुवन विश्वविद्यालयको जग्गा अब माननीय कृष्णगोपाल श्रेष्ठ चाहिँ उमेश श्रेष्ठको नाममा लान के बिग्रियो? अब आइको अध्यादेश आयो हो। गिरिबन्धु टी स्टेटको 347 बिघा जो पहिले नै कमिसन खाइसकेको छ भागभन्डा गरेर, अब त्यो व्यक्तिको नाममा त लालपूर्जा दिनु मिल्ने भयो हो।
अब यो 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 अध्यादेश त सदनमा जान्छ नि त, त्यहाँ त अब आउला नि त सर, घुम्ने आउने त त्यही हो नि त तपाईँहरू।
यस कारणले हामीले होइन हो यहीँ जोड्न खोजेँ मैले। सम्मानित सदनमा सदनदेखि किन डरायो ओली सरकार भन्दा यो बिचमा 6 महिनाको अन्तरालमा अपराध कर्मभन्दा बाहेक केही गरेको छैन। ओली सरकार विकास निर्माणमा छैन। आजको दिनसम्म एउटा मात्र बहुवर्षीय ठेक्का स्वीकृत गरेको ल प्रमाण ल्याउनुहोस्, म अहिले राजीनामा दिन तयार छु। एउटा मात्र माग लाग्यो, विकास निर्माणमा एक रुपियाँ पनि बजेटहरू तल प्रदेश र स्थानीय सरकारमा गएको छैन। एउटा पनि सङ्घीय सरकारले पनि प्रदेश सरकारले बहुवर्षीय ठेक्का स्वीकृत गरेको छैन। विकास निर्माणमा ओली सरकार छैन, विपत्तिमा ओली सरकार छैन। मैले दावाका साथ भन्छु, म आज पनि सिन्धुलीबाट भर्खर यहाँ सिधै यहाँ आएको हो। 12 किलोमिटर सडक चाहिँ असोज 11 र 12 को चाहिँ एउटा महाविपत्तिबाट बिग्रेको सडक बिग्रेको छ बिपी लोकमार्ग, जहाँ दिनमा 10,000 यातायातका साधनहरू आवजात गर्छन्। कति? 10,000। पूर्वको नाका हो, दर्जनौँ जिल्लाहरू चाहिँ मधेसको नाका हो, यही जहाँ छिर्ने नाका हो। दिनमा 10,000 यातायातका साधनहरू आवजात गर्ने सडक असोजमा बिग्रियो। आजको दिनसम्म एक रुपियाँ पनि बजेट अर्थ मन्त्रालयले स्वीकृत गर्दैन। मेरो अहिले अब अन्तिम विकल्प मेरो के छ? अनसन बाहेक केही छैन। म डिजी, सचिव, मन्त्रालय, मन्त्री, प्रधानमन्त्री सबै कहाँ लिखित माग लिएर कमसेकम बर्खायाममा पनि चल्ने गरी अस्थायी सडक मात्र भने बनाइदिनुहोस्। म आफै 15 दिनसम्म लगातार बसेर चाहिँ अस्थायी सडक सञ्चालन गरेँ, तर वैशाख लागेपछि त्यो बन्द हुन्छ, किनकि त्यो त ठ्याक्कै हामीले त नदी किनाराबाट चलाएको छौँ। कमसेकम बर्खायाममा पनि चल्ने सडक चाहियो। हामीले 10 अरब त्यसको चाहिँ जियोलिस्ट हाइड्रोलोजिस्टबाट चाहिँ हामीले प्राविधिक इस्टिमेट गरिसक्यौँ, अर्थ मन्त्रालय पठाइसक्यो। 10 अरबको तपाईँले सोच सुनिश्चित गरिदिनुहोस्। यो पटक 50 करोड मात्र दिनुहोस्। 50 करोड भयो भने कमसेकम अस्थायी जमिनी सतहबाट चाहिँ बिहान उठाएर होइन तत्काल स्काइभेटरहरू त्यहीँ राखेर बर्खामा पनि चढाउनुपर्छ, किन दसौँ हजार जनता आवजात गर्ने त नाका बन्द गर्नु हुँदैन भनेर जिम्मेवारपूर्वक निरन्तर पहल गरेको छु। आजको दिनसम्म एक रुपियाँ पनि बजेट सुनिश्चित गर्दैन। त्यो पनि मैले भन्छ, विपद प्राधिकरणमा 4 अरब पैसा छ, त्यही विपद प्राधिकरणको पैसा तपाईँले 50 करोड दिइदिनुहोस् ल, अर्थ मन्त्रालयसँग छैन मानियो हो, नभए के गर्नु पर्यो? विपद प्राधिकरणमा भएको पैसा दिनु। विपद व्यवस्थापनको केन्द्रीय
त्यो विपदबाट जो पीडित हुनुहुन्थ्यो उहाँहरूले राहत पाए? के छ अवस्था? मैले बुझ्न पाएको छैन।
आजको दिनसम्म नेपाल सरकारको तर्फबाट एक रुपियाँ पनि गएको छैन। त्यत्रा घर जग्गाहरू गए, मैले भने मैले माग पनि राखेको छु, कमसेकम अरबौँका रिसोर्टहरू चाहिँ डुबे होइन, घरहरू ढले, सरकारले सफ्ट लोन दिएन।
हो त।
ठिक छ, व्यावसायिक हिसाबले सोद्धाखेरि तपाईँले अनुदान नदिनुहोस्, तैपनि अस्थायी घरहरू निर्माणको निम्ति केही दिया पठाइदिया हुन्थ्यो। भूकम्प जाजरकोटका भूकम्प पीडितलाई गत कमल प्रचण्ड नेतृत्व सरकारले अस्थायी आवासलाई केही पैसा 50,000 पठायो, त्यसपछि आजको दिनसम्म एक रुपियाँ पनि गएको छैन। जाजरकोट भूकम्प पीडितमा सरकार छैन, विपत्तिमा सरकार छैन, विकासमा सरकार छैन। सरकार कहाँ छ त यो 6 महिनामा? सरकारका मन्त्रीलाई सोधिदिनु पर्यो, यहाँले प्रधानमन्त्रीलाई सोध्नु पर्यो, यो 6 महिना तपाईँले के गर्नुभयो? कमिसन लिनुभयो, अध्यागमनबाट कमिसन, भन्सारबाट कमिसन, हो, यातायातबाट कमिसन, माल नापीबाट कमिसन। अब त्यति मात्र भएन चाहिँ, तपाईँलाई थाहा छ ऊर्जा मन्त्रीजी आफ्नै टेबलमा बसेर 16 अरबको ठेक्का चाहिँ बिना प्रतिस्पर्धा सिधै दिएर अरबौँको कमिसन चेकसहित चाहिँ लिएको चाहिँ अब अख्तियारले छानबिन गरिराखेको छ। हो, 1902 मेगावाटको चाहिँ कर्णाली, मैले पटक पटक मुगु कर्णाली परियोजना जलाशययुक्त परियोजना सिधै माननीय विनोद चौधरीलाई दिने निर्णय, 454 मेगावाटको किमाथाङका अरुण सिधै माननीय सुनिल शर्मालाई दिने निर्णय बिना प्रतिस्पर्धा, राज्यको स्वामित्वमा रहेको आयोजना अरबौँ खर्च भइसक्यो। फेरि डिपिआर गर्दा, मुआवजा वितरण गर्दा, पहुँच मार्ग निर्माण गर्दा ठ्याक्कै आयोजनाहरू सञ्चालन गर्ने फेजमा पुगेपछि व्यक्तिलाई दिने
अहिले मन्त्री दीपक खड्काको खास प्राधिकरणमा यति धेरै इन्ट्रेस्ट किन, के छ त्यहाँ खास?
होइन, उहाँलाई केही छैन। उहाँ असाध्यै लामो समयदेखि यो चाहिँ ऊर्जासँग सम्बन्धित अब एउटा चाहिँ बिचौलिया व्यापारी हुन् उनी, व्यवसायी पनि हुन्, ऊर्जासँग सम्बन्धित देख्नुहुन्छ तपाईँले। यसै गरी किनबेच गर्ने, अब यसलाई के भन्ने, अब इङ्ग्लिसमा ब्रोकर हुन्छ, नेपालीमा नभनौँ होइन। त्यस कारणले गर्दा उनी त्यहाँ गएका छन्। उनको टार्गेट के छ भने अहिले कुलमान भएको छ। किन भएको छ? कुलमानसँग उनको पुरानो दुश्मनी हो। किन त्यहाँ व्यवसाय व्यापार गर्न त कुलमानले त दिएन होला, बिचौलियाहरूलाई त रोकिदिए कुलमानले। नेपाल विद्युत प्राधिकरणमा बिचौलियाहरूलाई रोकेकै कारणले होइन, बिचौलियाहरू त अहिले चाहिँ कुलमान चाहिँ रिसाएकै छन्, इन्भर्टर व्यापारी रिसाएका छन्, सोलर व्यापारी रिसाएका छन्, किन उनीहरूको त चाहिँ घाटा लाग्यो नि। लोड सेडिङ मुक्त गर्ने अभियानको मुख्य पात्रभित्र पर्छन् उनी पनि होइन, एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेका, व्यवस्थापकीय भूमिका निर्वाह गरेका पात्र उनी पर्छन्। 37 अरब घाटामा गएको विद्युत प्राधिकरणलाई अहिले 47 अरब मुनाफामा लगेका छन्। कुलमानजी जाँदा जम्मा 42% विद्युत विस्तार भएको थियो नेपालमा, अहिले 98% विद्युत विस्तार भएको छ। 327 मेगावाट विद्युत उत्पादन थियो, अहिले 3500 पुगेको छ। अब केही महिनापछि हामी 5000 चाहिँ मेन ग्रिडमा पुर्याउँछौँ। भनेपछि यति धेरै राम्रो काम गरेका सार्वजनिक संस्था, 44वटा सार्वजनिक संस्थानमध्ये एउटा सार्वजनिक संस्था विद्युत प्राधिकरण जो मुनाफामा छ, जो जनताको सेवामा समर्पित छ, त्यही संस्थालाई उहाँ के छ टार्गेट गर्छन्। त्यही संस्था विद्युत प्राधिकरणै गएर अफिस खोल्छन्, उनलाई हटाउन पटक पटक हुर्मत लिने, स्पष्टीकरण लिन्छन्। अनि के हुन्छ त भन्दा यो ओली सरकारको अहिले के देखिन्छ भने बिचौलियासँग दोस्ती, इमान्दारसँग के छ दुश्मनी छ। यति मात्र होइन, ओलीजीको त पार्टीभित्र नि त्यही हो नि त। मिनबहादुर गुरुङसँग दोस्ती भयो, किन 11 रोपनी जहाँ जमिन दानको नाममा कमिसनले, त्यो कमिसन ल्याउने प्रश्न किन तपाईँले थाहा पाउनु भएको छ? तत्कालीन माननीय कानुन मन्त्री धनराज गुरुङ जसले मुद्दा दुईवटा मुद्दा प्रहरीले अभियोजन गर्न खोजेको थियो, दुईवटा मुद्दामध्ये एउटा सङ्गठित अपराध, अर्को सहकारी ठगी। के अरे सङ्गठित अपराध, यी दुईटै मुद्दामा के भयो? सङ्गठित अपराध चाहिँ के सङ्गठित अपराध र कर छली माननीय चाहिँ उसलाई के अरे हाम्रो माननीय होइन मिनबहादुर गुरुङलाई, व्यवसायी मिनबहादुर गुरुङलाई, ती दुईवटा मुद्दामध्ये सङ्गठित अपराधको मुद्दा चाहिँ माननीय कार्यालयबाट चाहिँ खारेज गराइदिए।
व्यवसायी।
खारेज गराइदिए बापत के गरिदियो? मिनबहादुर गुरुङले कमिसन कति दियो? 92 लाख। पछि अहिले पत्ता लगाएपछि के भयो? हामी गयौँ, हामीले प्राथमिक अनुसन्धानै भयो भने सहकारी ठगी प्रकरणमा माननीय धनराज गुरुङको प्रत्यक्ष संलग्नता देखिएको कारणले उहाँलाई कारवाही गर्नुपर्छ। 14 अरब 86, 14 करोड 86 लाख उनको संलग्नता देखियो। हामीले लिखितै दिएका छौँ फेरि होइन, छानबिन समितिको प्रतिवेदन दिएका छौँ। पछि के त आयो नि त, पछि 92 लाख त त्यहाँ दिएर छ, 11 रोपनी जमिन यता फेरि केपी ओलीजीलाई दियो भनेपछि म हो
यो तपाईँहरूले यो प्रतिवेदन तयार पार्नुभयो सर, प्रतिवेदन जुन सहकारीसँग सम्बन्धित रहेर प्रतिवेदन तयार पार्नुभयो, यसमा जस्तो जति मिडियामा कुराहरू आयो, रविजी जीवीजी उहाँहरूको एकछिनमा आउँला म, धनराज ऋषिकेशको खास मसला चाहिँ के हो सर? यसमा कङ्ग्रेस एमालेका नेताहरू जोडिएका व्यक्तिहरूको नाम किन गोप्य राखियो या किन पक्राउ गरिएन, किन उहाँहरूमाथि चाहिँ छानबिन भएन?
होइन, यस्तो छ, हामीले जो चाहिँ अब संसदीय छानबिन समितिले 3 महिना 3.5 महिना लगाएर होइन अध्ययन अनुसन्धान सोधपुछ बयान विभिन्न चाहिँ अब सबै चाहिँ त्यसको घटना पाटा पक्षहरूलाई अनुसन्धान गरेर हामीले सबै नामसहित 89 अरब होइन पुँजी अपचलन भएको छ। 40वटा चाहिँ वित्तीय सहकारीको वित्तीय विश्लेषण गर्दाखेरि 89 अरबमा झन्डै 84-85 जनाको हामी लिखित नामै पठाएको छ, मान्य धनराज गुरुङ लगायतको सबैको होइन प्रष्ट छ, त्यो पनि प्रष्टै लेखिएको छ, फेरि कहीँ लुकाएको छैन।
धनराजको पनि नाम पठायो होइन,
तपाईँलाई यहीँ मान्य यो अहिले पछिल्लो समय ओली सरकार बनिसकेपछि राज्यका सबै संरचनालाई दलीयकरण गरिएको छ, कब्जामा लिएको छ र आफ्नो अनुकूलतामा दुरुपयोग गरिएको छ। यसका धेरै फेरिस्ता छन् होइन। मैले एउटै मात्र भनौँ न, मुद्दा अभियोजन गर्दा होइन यो चाहिँ अब रवि लामिछाने सहितको मुद्दामा को छन्? राजीव पहाडी छन्, जो कि युवा सङ्घको जिल्ला के अरे चाहिँ केन्द्रीय इन्चार्ज हुन्।
इन्चार्ज हुनुहुन्छ
राजीव पहाडी छुटे, किन छुटे? जवाब छ। उनलाई छुटाएर अभियोजन। बागमती यहीँ हेरौँ न, बागमतीबाट चाहिँ मुद्दा अभियोजन गर्ने प्रक्रियामा मान्य धनराज गुरुङ बाहेकको मुद्दा भनेर उनलाई निकालेर मुद्दा अभियोजन गरेर फेरि यहीँ बदमासी छ। त्यति मात्र नभएर माया राई, माननीय माया राई पनि अब सहकारीको सञ्चालकको प्रत्यक्ष चाहिँ जोडिनु भएको छ, उहाँलाई मुद्दा अभियोजन गरिएको छैन। त्यसपछि गएर ज्ञानबहादुर तामाङ, जहाँ झन्डै 6 अरबको चाहिँ अपचलनमा जोडिएका छन् एमालेको सांसद, कङ्ग्रेसको सांसद माया राई, धनराज गुरुङ, एमालेको सांसद चाहिँ ज्ञानबहादुर तामाङ र ऋषिकेश पोखरेल 14 करोड 56 लाखको ऋषिकेशजीको भयो, पछि त 22 करोड आयो होइन। त्यही मामला यी सबै घटनाक्रममा के देखिन्छ भने आफ्नो अनुकूलतामा सरकारी संरचना दुरुपयोग गरिरहेको छ। यही घटनामा मुद्दा अभियोजन नगरिकन रवि लामिछानेलाई गिरफ्तारीपछि बयान हो। तर यही केसमा भले प्रत्यक्ष सहकारी ठगी प्रकरणमा रवि लामिछाने संलग्नता देखिया छैन, उनी सञ्चालक छैन, व्यवस्थापक छैन, अध्यक्ष छैन, ऋणी छैन, सेयर सदस्य छैनन् नि। किनभने ग्लोबल IM ब्याङ्कमा गएको पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीमा चाहिँ खर्च भएको, त्यो पनि जीबी राई मार्फत गएको र खर्च किन गरिस् भनेर अनुसन्धान गरिराखेका छैन अहिलेसम्म हो।
हो।
अहिलेसम्म त्यति हो, सहकारीसँग जोडिया छैन त त्यति हो कि कमसेकम गोर्खा मिडिया नेटवर्क प्रणालीको एमडी भएको नाताले त्यहाँ गएर चाहिँ 65 करोड पुँजी त्यहाँ परिचालन गर्दा उनको संलग्नता देखियो होइन।
रविको दोष भनेको त्यति हो।
कुनै न कुनै समस्या छ भने तर अहिलेसम्म कागज त भेट्टा छैन।
यो अहिले अदालतले जस्तो अहिले दुईटा धरोटी आयो, अब बुटोल पनि आज दर्ता भयो मुद्दा होइन रूपन्देहीमा, यो जुन आजसम्म अदालतको एउटा निर्णय आयो, आदेश आयो, यसमा धेरै टिका टिप्पणी नगरौँ, तथापि त्यसमा लेखियो के छ भने कसुरदार होइन भन्ने सक्ने आधार छैन भन्ने गरेर भनिदियो क्या उसले।
होइन, यस्तो छ, होइन
अनि तपाईँ हेर्नु त धरोटी पनि 65 60 यति यति यो केही नभइकन कसरी आयो त सर?
अदालतलाई भले अब चाहिँ त्यो उहाँले जवाफ दिनुहुन्छ, अदालत कहीँ न कहीँ दबाब र प्रभावमा छ। अदालत दबाब र प्रभावमा हुँदैन थियो भने माननीय धनराज गुरुङलाई सिआइबीले अनुसन्धान बाहिर राखेर गर्ने, प्रत्यक्ष सहकारी ठगी प्रकरणमा सहकारी ठगले पैसा जम्मा गरेर परिचालन गर्ने क्रममा जीबी राईले ठगो चाहिँ अब यता रविजीले खर्च गर्नुभयो, ठगले ठगेको सम्पत्ति खर्च गर्ने पात्र जेलमा, अनुसन्धानमा, धरौटीमा। अर्को प्रत्यक्ष सहकारी ठगी प्रकरणसँग जोडेका मान्य धनराज गुरुङ के छन्, बाहिर बसेर बयान दिएका छन् नि हो।
हो।
अनि अर्को यही घटना भनौँ, 22 करोड चाहिँ 26 लाख चाहिँ अब अपचलनमा एकै दिन हाजिर हुनुभयो माननीय ऋषिकेश पोखरेलको श्रीमती, एकै दिन बयान, एकै दिन 10 लाख धरौटी। यही अदालत होइन, यही अदालत हो नि। अझ हामीहरू सिन्धुलीको एउटा केस छ, स्वर्णलक्ष्मीको सञ्चालक हुनुहुन्छ, सुप्रिमको पनि हुनुहुँदो रहेछ हो, जीबी र जीबीजीसँग प्रत्यक्ष जोडिने गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ राजु बराल, उहाँ पालिकामै हुनुहुन्थ्यो। पालिकामा हुँदाहुँदै के भयो, राजु बराल फरार प्रतिवादी भनेर मुद्दा अभियोजन गरियो, तर मान्छे कहाँ छ? पालिकामा छ। पालिकामा हुने मान्छे चाहिँ फरार प्रतिवादी, मुद्दा अभियोजन हो। मुद्दा अभियोजन हुनुभन्दा पहिले के छ? रवि लामिछानेलाई गिरफ्तारी। मुद्दा एउटै हो नि। अझ उहाँहरूको प्रत्यक्ष सञ्चालक हुनुहुँदो रहेछ, सञ्चालक छुट पाउनु भएको छ हो, किन पाउनुभयो? जवाफ दिनु पर्दैन। ज्ञानबहादुर तामाङ किन अहिलेसम्म चाहिँ अनुसन्धान प्रक्रियामा जानु जवाफ दिनु पर्दैन? माननीय चाहिँ माया राई किन जानुभएको छैन?
यो यो
यसले के देख्छ? कङ्ग्रेस एमाले के गर्न खोजेको छ? आफ्ना चाहिँ अपराध कर्ममा जोडेका पात्रहरूलाई संरक्षण गर्ने, संरक्षण मात्र होइन, तिनीहरूलाई सफाइ दिने क्या, मिलाएर सफाइ दिने।
यो यो मामलामा सर, यो संसदीय छानबिन समितिको विशेष समितिले एउटा प्रतिवेदन तयार पार्यो।
यो जनता
त्यसको डे वानदेखि तपाईँ हामी संवाद गर्दै आएका छौँ, पटक पटक तपाईँ विभिन्न सञ्चार माध्यममा पनि बोलिरहनु भएको छ र उक्त संसदीय छानबिन समितिको सभापतिको पनि भोइस हामीले हेऱ्यौँ, मैसँग अन्तर्वार्ता दिँदा होस् या अन्य सञ्चार माध्यममा कुरो फरक देखियो।
छौँ
तपाईँको एउटा कुरा छ, उहाँको एउटा कुरा छ, उहाँ कुन भाषा बोल्दै हुनुहुन्छ, तपाईँ कुन भाषा बोल्दै हुनुहुन्छ, पब्लिकमा एउटा कन्फ्युजन टाइपको त देखियो। हेर्नुहोस्, सूर्य थापा अझै यो आदेशपछि पनि भन्नुभएको छ, तिमी कहाँ क्लिन चिट हो, तिम्रो त अझै बाँकी छ, तिमी त जब तिमीलाई मुद्दा चल्छ तिमीलाई कारवाही गर भन्छ, तिमी क्लिन चिट भन्छौ, तिमीलाई धरौटी मागिन्छ तिमी सफाइ पाए भन्छौ, तिमी छुटे भन्छौ, यो अचम्मको छ, तिमी छुटेको छैन, तिम्रो नाङ्गो तिम्रो तस्बिर या भनौँ तिम्रो मुकुट काठमाडौँ जिल्ला अदालतसम्म पुग्दा त तिमी नाङ्गै भयो भनेर उहाँले भनिरहनु भएको छ। यो हेर्दा उहाँको अभिव्यक्तिलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
होइन। यस्तो पूर्वाग्रही ढङ्गले हामीले कुनै पनि विषयवस्तुको व्याख्या गर्नुहुन्न, विश्लेषण गर्नुहुन्न। जे सत्य हो त्यही बोल्नुपर्छ। लिखित रूपमा हामीले जे पेस गऱ्यौँ, अध्ययन अनुसन्धान गर्ने प्रकार तथ्य र प्रमाणले जे भेट्यो, तथ्य र प्रमाणले के भन्छ भन्दा सहकारी ठगी प्रकरणमा उनको प्रत्यक्ष संलग्नता छैन, सहकारीबाट ठगेर लगेको पुँजी अपचलनमा उनको संलग्नता छ। यसको व्याख्या सम्मानित अदालतले गर्नुपर्छ भनेर हामीले पठाएको प्रश्न लेखेको छ। किन कानुनी व्याख्या हामीले गर्ने होइन नि त।
हो,
सहकारीबाट ठगी गरेर लगेको पुँजी परिचालन अर्काले गरे हुनाले यो यसमा के जोडिन्छ त? यो हामीले व्याख्या गर्ने कुरा होइन। अब सम्मानित अदालतले जे व्याख्या गर्छ त्यसलाई हामीले स्वीकार्छौँ होइन। तर रविजीलाई तपाईँले हुर्मत लिँदै गर्दा, रविजीलाई अनुसन्धान गर्दै जाँदा अनि धनराज गुरुङ, ऋषिकेश पोखरेलहरू, माया राईहरू होइन, ज्ञानबहादुर तामाङ सबै सांसद छन् नि, किन चाहिँ उनीहरू अनुसन्धान गर्नु पर्दैन? उनीहरू जेल जानु हिरासतमा बस्नु पर्दैन? एकै दिन 10 लाख धरौटीमा छुट्न मिल्छ? त्यही केसमा रवि 84 दिन चाहिँ हिरासत बस्नुपर्ने, पछि फेरि 3 दिन हिरासत बस्नुपर्ने, एउटै केस हो नि त।
हिरासतमा बस्नु पर्यो।
अनि धरौटी पाउने, त्यही केसमा बिहान चाहिँ हाजिर भएर के अदालतमा हाजिर भएर बेलुका छुट्ने, यस्तो राज्य हुन्छ? राज्यले विभेद गर्न मिल्छ? राज्यले दलीयकरण, कुनै दलको हो राज्य, अदालत दलको हो, जनताले कसरी विश्वास गर्ने अदालतमा?
यसको मतलब तपाईँ यो भन्नुहुन्छ कि अदालतमा पनि दलीय प्रभाव पर्यो?
देखिएन त, यो घटनाक्रमले पुष्टि गर्छ नि।
यो न्यायाधीशहरू पार्टीको मान्छे हो नि त त्यसो भए?
होइन, पार्टीका मान्छे नियुक्ति गरिएको छ त नि, प्रश्न छ नि। मलाई कण्ठै हुन्छ आज कसको इजलासमा चाहिँ फाइल छ भने ल त्यो फलानले जितो फलानले हार, म त सिधै भन्न सक्छु। किनभने कुनै न कि काङ्ग्रेस छ कि एमाले छ त्यहाँ न्यायाधीश भनेपछि आफ्नो पार्टीको हो भने बचाइदिइहाल्छ। त्यसो हुँदैन थियो भने माननीय लीला वल्लभ अधिकारीलाई जेलमुक्त गर्न मिल्थ्यो? मानव तस्करी प्रकरणसँग प्रत्यक्ष जोडेका पात्र हो, कमिसन बुझाउनेहरू अहिले जेलमा छन्, कमिसन बुझ्ने लीला वल्लभ अधिकारी के छन्?
हो,
बाहिर छन्, बाहिर छन् हो।
बाहिर
त्यो पनि जापानको अध्यागमनमा 48 घन्टा हिरासतमा परेका पात्र, जापानको अध्यागमनले समायो नि त, हाम्रो अध्यागमनले त सलाम गरेको थियो नि त हो।
हो त।
भनेपछि अपराध कर्ममा प्रत्यक्ष जोडेका मानव तस्करलाई पनि मानवाध्यापक कार्यालयले के खारेज गरिदियो, मुद्दा नचल्ने भनेर निर्णय गराइदियो। यस्तो विरोध गर्न मिल्छ भनेको, यस्तो दलीयकरण गर्न मिल्छ, यस्तो निरङ्कुशता, यस्तो स्वेच्छाचारिता चल्छ? अब कसरी हामीले सरकारलाई विश्वास गर्ने, कसरी राज्य मातृत्व समर्थन विश्वास गर्ने, कसरी ओलीजीलाई विश्वास गर्ने? ओलीजी यति धेरै कमिसनसँग जोडिनु भएको छ, यति धेरै तपाईँले एनसेलको 20 अरब र 20 अर्ब राजस्व नतिरेको एनसेलको नवीकरण 20 रुपियाँमा नलिकन गराइदिनु भयो, किन गराएको?
यो तपाईँले भनेका सबै दृष्टान्तलाई एकचोटि मनन गर्ने हो भने त देश पुरै सेटिङमा चल्दो रहेछ, देश केही मुठीभर नेताहरूको पकडमा छ, यिनले देश खोक्रो पारे, यी भित्रभित्रै सब सेटिङ चल्दो रहेछ।
जवाब छ?
यी सबै तपाईँले बोलिरहेका कुरालाई मैले यदि मान्ने हो भने यसमा कति सत्यता छ, कति यसमा बनावटी छ, या कति तपाईँले त्यतिकै पनि बोलिरहनु भएको होला भन्ने होला, तर यसका न्यायालय दिने त फेरि पाटो त राज्यले हो। त मलाई एउटा कुरा भन्नुहोस्, त्यसो भए अहिले जुन किसिमले तपाईँले भनिरहनु भएको छ, त्यसो भए त आम नागरिकले यो देशमा विधि छ, कानुन छ, यो देशमा सिस्टमेटिक तरिकाले चाहिँ आवाज सुनिन्छ त, कसैको न्याय पाउँछ त जनताले?
होइन, यो देशमा होइन, यो देशमा होइन कानुन छ, तर के छ, कानुन सम्पादन गर्ने प्रक्रियामा विभेदीकरण छ।
कहाँ जाने?
कानुन छ, फेरि विधि छ, संविधान छ होइन। संविधानमा त प्रष्ट छ, व्यवस्था गरेको छ, जनताको अधिकारहरू त्यहाँ संस्थागत भएका पनि छन्, सबै चिज छ। तर संविधान अनुकूल ऐन कानुन बनाएका छैनन्, ऐन कानुन अनुकूल हामीले शासन गरेका छैनौँ। शासकहरूको कुकर्मकै कारणले के हो, समस्या भयो। मैले त अघि नै भन्नुभयो, तपाईँले ठिक बोल्नु बेठिक गर्नुभयो, सत्य त सत्य हुन्छ नि। 20 अरब राजस्व नतिरेको एनसेललाई नवीकरण त गराइदिएको छ नि 20 रुपियाँ नतिरिकन, त्यो त सत्य हो नि।
गरेको छ।
तपाईँ धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा 1.5 अरब कमिसन लिनुभयो, नियुक्ति गर्ने बित्तिकै अहिले स्टक एक्सचेन्जको लाइसेन्सहरू वितरण गर्ने प्रक्रियामा कमिसन जम्मा गर्दैछन्। जसले चाहिँ अब अरब दिन्छ त्यसलाई लाइसेन्स दिने, करोडमा छैन कि कमिसन, अरबमा हुने। अध्यागमन दैनिक 2.5 देखि 3 करोड रुपियाँ चाहिँ कमिसन, त्यो पनि डोमेस्टिक वर्करको नाम क्या चाहिँ भिजिट भिसामा पठाउने, डोमेस्टिक वर्करहरू लैजाने, दुईवटा भिसा लिएर पठाउने, कमिसन सिधा लिइन्छ, सिधा। अहिले यहीँ तपाईँले सङ्घीय मामिला मन्त्रालयमा जानुहोस्, कुन पालिकामा जाने होइन, कहाँ जाने, कति त्यसको दर छ, 7 लाख हो कि 10 लाख हो कि प्रशासनिक अधिकारीहरू जाने खुलेआम।
ए हाकिमहरूलाई
त्यहाँ त उहाँ त्यहाँ चाहिँ मिलाएर आउनुभयो, नमिलाइकन त त्यो सरुवै छैन, बढुवै छैन। अनि यो त मैले आरोप लगाएन होइन, म दावाका साथ भन्न सक्छु नि, यसै गरी भन्न सक्छु, हो, प्रमाणसहित भन्न सक्छु।
रियालिटी हो भने सिंहदरबारमा त त्यसो भए सबै ब्वाँसोहरू मात्रै छन्, योभन्दा फेरि अन्यथा नलाओस्।
त्यस कारणले गर्दा होइन होइन न, तर के हो भने अहिले पछिल्लो समय चाहिँ हामीले त भनेको सके अपरेसन गर्ने, नभए चाहिँ के एक्सपोज गरिदिने प्रयत्न गरिरहेको छ।
हेर्नुहोस्,
आन्तरिक हिसाबले तपाईँ कमजोरी छैन, मन्त्रालय कमजोरी, मन्त्री कमजोरी, सचिव कमजोरी भनिन्छ। अब उनीहरूले जब सच्चिँदैन नि त्यसपछि तपाईँहरूसँग त आउनै पर्यो, जनतामा जानै पर्यो, जानुपर्छ नि त। अहिले देखेका जो अपराध जनताले थाहा छ नि त होइन, कहाँ कहाँ कमिसन बुझाउनु पर्छ, कहाँ कहाँ घुस नदिकन। मैले राज्यले दिनुपर्ने सेवा हामीले घुस दिएर किन्नुपर्छ, राज्यले दिने सेवा किन्न पर्छ त
यो जुन आज तपाईँ भन्दै हुनुहुन्छ यो सत्तापक्ष, सत्तामा माओवादी करिब करिब 13-14वटा सरकारमा रह्यो, यसको भागीदार त माओवादी पनि होला नि। यो सिस्टम यो जे आज तपाईँ भन्दै हुनुहुन्छ यसको भागीदार त माओवादी पन्छिन मिल्छ या आज सत्ताबाट विक्षिप्त हुनु पछाडि मैले भण्डाफोर गर्नुपर्छ भन्ने त्यो विपक्षीको धर्म निभाउँदै हुनुहुन्छ तपाईँ?
होइन, होइन, यस्तो त्यसो होइन। राजकीय सत्ता र सामाजिक सत्तामा लामो समयदेखि कङ्ग्रेस एमालेको वर्चस्व रह्यो। सामाजिक सत्तामा पनि राजकीय सत्तामा, चाहे तल विद्यालय व्यवस्थापन समितिदेखि लिएर वन समितिदेखि लिएर टोल चाहिँ एउटा उपभोक्ता समूहदेखि लिएर विभिन्न ठाउँमा राजकीय सत्तामा पनि लामो समयदेखि उहाँहरूको के भन्छ भने अब एकात्मक चाहिँ सत्ता जो देखियो, वर्चस्व जुन रह्यो, त्यो वर्चस्वको कारणले के भयो, त्यहाँ अनियमितता छ, व्यतिथि छ, अराजकता छ होइन, भ्रष्टाचार छ, कुशासन छ, गलत नेतृत्व, अपारदर्शी नेतृत्व छ, त्यसको जिम्मा त उहाँहरूले लिनुपर्ने हुन्छ। यो बिचमा हाम्रो राजकीय सत्ता र सामाजिक सत्तामा हाम्रो उपस्थिति कमजोरै छ, सहभागिता त रह्यो, नेतृत्व कमजोर छ। कहिलेकाहीँ गइयो होइन, गएको 18 महिना 19 18 महिना 19 महिना सरकार प्रचण्ड सरकारमा हामीले सुशासन सम्बन्धी सामाजिक न्यायको मुद्दा लिएर भ्रष्टाचार विरोधी अभियान चलाएर हजारौँलाई जेल हालेर हजारौँ अनुसन्धानको दायरामा आएर प्रत्येक दिन तपाईँहरूले मिडियाले बिहानै चाहिँ एउटा न्युज त बनाउँथ्यो नि, फलानु अनुसन्धान दायरामा, फलानु जेलमा, उच्च पदस्थ अधिकारी, उच्च पदस्थ राजनीति नेतृत्व। अहिलेका 6 महिनामा कोही जेल गएको सुन्नु भएको छ? रविजी बाहेक, रवि र अर्को छवि बाहेक कोही त सुनिया छैन। अनि सुन हामीले 18 महिनाको अन्तरालमा 8 खरब 8 अरब खरब 35 अरबको मुद्दा दर्ता गरेको छ अख्तियारले 18 महिनाभित्र। तर यो अहिले 6 महिनामा एक तोला पनि सुन पक्रिएको छैन कि तस्करी नभए र माओवादी प्रचण्डको नेतृत्व सरकार पाला त्यति टाइट गर्दा 8 खरब बराबरको मुद्दा दर्ता गर्नुपर्ने, अहिले 6 महिनामा 8 रुपियाँ पनि दर्ता गर्नुपर्ने, किनकि अब सेटिङमा आउन थालिहाल्यो, सकियो। फेरि सेटिङमा किन आउँछ? मैले एउटा प्रमाण दिन सक्छु कि हामीले जति किन्छ नेपाल राष्ट्र बैङ्कले जति चाहिँ सुन किन्छ त्योभन्दा 400 गुणा बढी सुन बजारमा खपत भइरहेको हुन्छ दैनिक। 400 गुणा क्या, त्यो 2-4 गुणा डबल त्रिपल होइन, 400 गुणा बढी त्यो सुन कहाँबाट आउँछ बजारमा? त्यो त प्लेनबाटै आउने, हुरुरु आउँछ।
आउने त
अब सेटिङमा चलिहाल्छ। विगतमा भएका सेटिङहरू केही समय भत्के, कमल प्रचण्डको सरकारमा भत्के, भन्सारका सेटिङ भत्के, अरू चाहिँ अब अध्यागमनका भत्के, त्यसपछि यातायातका भत्के। हाम्रो पालामा सार्वजनिक सेवामा अलिक चुस्तता, बिचौलिया मुक्त सार्वजनिक प्रशासन विकासमा अलिक तीव्रता होइन। अब हामीले चाहिँ न्याय, सामाजिक न्यायसँग जोडिएका सामाजिक सुरक्षा कार्यक्रमहरू, योगदान आदि सामाजिक सुरक्षा कार्यक्रम प्रयत्न गरिरहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने कुरा, भारत अमेरिका चिनलाई एकै ढङ्गले सन्तुलित सम्बन्ध कायम गरिरहेको थियो। अन्तर्राष्ट्रिय नेपालको बलियो उपस्थिति, अहिले भारतसँग सम्बन्ध बिग्रिरहेको छ, चिनसँग सम्बन्ध बिग्रिरहेको छ, अमेरिकासँग सम्बन्ध बिग्रिरहेको छ, किनभने उसले सरकारै मानेको छैन, सरकार प्रमुख नै मानेको छैन। निम्तो माया 13 पटक हो, एक पटक पनि निम्तो दिँदैन। चिन जबरजस्ती निम्तो मागेर जानुभयो, उसले त उपेक्षा गरिदियो, अपमानित जस्तै भयो। त्यो त राष्ट्रको अपमान हुन्छ नि त, ओलीजीको अपमान हुँदैन। भनेपछि यहीँ बस्दा पनि जुनसुकै जिल्लामा जाँदा पनि नारा लाउनु, जिन्दाबाद मुर्दाबाद ढुङ्गाको हाना हान्नुहुन्छ प्रधानमन्त्रीलाई, राष्ट्रको प्रधानमन्त्रीलाई। त्यसो कारण प्रधानमन्त्रीको रूपमा जनताले मानेको छैन होइन। अहिलेको ओली सरकार, गठबन्धन सरकार वास्तवमा जनतामा छैन, म कोही पनि देख्दिनँ। मैले पटक पटक भनेको छु, यति ठुलो बिपी लोकमार्ग चाहिँ जो 12 किलोमिटर त नबनाउने
यो यति धेरै निराश भयो, कारण थियो 32 सिटले बढी फनफनी घुमाउन थाल्यो, अस्थिरता भयो, घरि यता उथलपुथल घरि उता, अब हामी चाहिँ दुईवटा मिल्छौँ र संविधान संशोधनसहित स्थायित्व दिन्छौँ भनेर उहाँहरू 7 बुँदेको जग तयार पारेर
त्यो हुँदै होइन, त्यो हुँदै होइन क्या, त्यो हुँदै होइन। अब जेल जानुपर्ने परिस्थिति भयो, सबै चिज बाहिर आउने भयो, बाहिर आउने हो, खोल्न थाल्नु भयो, जेल जानुपर्ने परिस्थिति, जेल जानुबाट बच्नु परेन।
त्यो खोल्ने भयो, प्रचण्डजीले खोल्न थाल्नु।
यी स्वार्थ मिलो, कङ्ग्रेस एमालेको स्वार्थ कहाँ मिल्याएको छ त भन्दाखेरि जेल जानबाट बच्नको निम्ति स्वार्थ मिल्यो। अब अहिले चाहिँ यी भूमाफियाहरू मार्फत कमिसन लिने होइन, जल माफियाबाट कमिसन लिने, सेटिङमा सौरा बडाबाट कमिसन लिने, राजनीतिमा कमिसन लिने, कमिसनबाट चाहिँ मुलुक चलाउने, राजस्व नउठाउने। राजस्व उठ्थ्यो भने 6 महिनामा एउटा पनि ठेक्का चाहिँ बहुवर्षीय ठेक्का स्वीकृत नगर्ने, विकास निर्माण काम 1-0 हुने, अनि राष्ट्रको सार्वजनिक ऋण कति बढ्यो? करिब 1.5 खरब बढ्यो हो।
करिब करिब।
आजका दिनसम्म 25 खरब 26 अरब हाम्रो ऋण भयो, जो कि केपी ओलीजी पहिलो 3.5 वर्ष सरकारमा जाँदा 7 खरब ऋण थियो, निस्किँदा कति भयो? 17 खरब भयो, के अरे 18 खरब, 11 खरब ऋण उहाँले 3.5 वर्षमा बढाउनु भएको थियो। अहिले 6 महिनामै के गरिदिनु, फेरि 1.5 खरब बढाइसक्नुभयो। विकासमा छैन। किन बढ्छ ऋण? ऋण चाहिँ बढ्ने होइन, तर के भने हाम्रो अब कुन विकासमा नहुने, उत्पादन नहुने, सार्वजनिक सेवा प्रवाहमा चाहिँ लगानी नहुने भनेपछि के देखिन्छ भने उहाँहरू चाहिँ कसरी हुन्छ राज्यका सबै संरचनालाई दलीयकरण गर्ने र पुरै के भन्छ कमिसनमा आधारित भएर शासन गर्ने। उहाँहरूको जुन विगतकै चरित्र छ यो चरित्र अनुसार चाहिँ यो मुलुक अगाडि बढ्न सक्दैन, संविधानलाई संस्थागत गर्न सकिन्न। तपाईँले भन्नु 6 महिनामा कमल प्रचण्डको पालामा हामीले झन्डै 42-43वटा विधेयकहरू ल्यायौँ हो, 22-23वटा पास भयो, अहिले 23वटा सदनमा छन्, समितिमा छन्। त्यहाँतिर सरकारको ध्यान छ त? कुनै ऐन बनाउनु ध्यान छैन। ऐन कार्यान्वयन गर्नुपर्ने छ, सङ्घीयता कार्यान्वयन गर्ने, समाजको आधार तयार गर्ने। हाम्रा मौलिक हक नै 31वटा मौलिक हक छन्। संविधानको भाग 3 को तपाईँले धारा 16 देखि 41 46सम्म भने काहीँ छैन।
अब अहिले ठिक छ,
संविधान र ऐन कानुनको मातातमा बसेर सरकार नचलाउने, ओलीजी असाध्यै निरङ्कुश, स्वेच्छाचारी, अलोकतान्त्रिक, असंवैधानिक ढङ्गले जान खोजिराख्नु भएको छ, उल्टो बाटो हिँडिराख्नु भएको छ। यसले के देखिन्छ, हामी प्रतिपक्षी भएर विरोध गरेन, सरकार उहाँहरू चलाउनुहोस्, सरकार हाम्रो प्राथमिकता छैन, सरकार हाम्रो प्राथमिकतै होइन त
तर प्रतिपक्षमा त्यो प्रतिपक्षसँग त्यो तागत पनि रहेन नि सर। खै त सडक आन्दोलन पनि गर्न सक्नुहुन्न तपाईँहरू,
होइन। अहिले यस्तो छ, सडक आन्दोलन होइन, जनताले प्रष्ट बुझाएको छ कि यो सरकार हाम्रो होइन, जनताले अनुमोदन गरेको छैन। देख्नुहुन्छ पछिल्लो कसै किन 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 तपाईँले देख्नुभयो जनताले होइन, जनताले विकल्प भन्ने तपाईँले मैले यहीँकै मिडिया मार्फत भनेको थिएँ उपनिर्वाचनको अगाडि, तपाईँले लिन अन्तर्वार्ता, यो पटकको उपनिर्वाचनमा जनताले प्रारम्भिक सङ्केत गर्छ भनेको थिएँ।
त्यो विकल्प पनि त छैन नि सर। किन कङ्ग्रेसले नचाहँदासम्म त विकल्प तयार हुन्छ त? के विकल्प छ त? अब संसदमा अङ्कगणितको विकल्प कुरा गर्दैछु सर मैले।
उपनिर्वाचनले प्रारम्भिक सङ्केत गर्यो, कङ्ग्रेस एमाले गठबन्धन, माओवादी एक्लै 41मा 12 सिट हामीले चाहिँ जित्यौँ, बाँकी 9 सिटमा हामी निकटतम प्रतिद्वन्द्वी होइन, 10 भोट 5 भोट, यहीँ किर्तिपुरमा हामी 439 भोटले चाहिँ चुनाव हार्यौँ, उहाँहरू गठबन्धन हो नि त। पत्रकार महासङ्घको निर्वाचन Kathmandu clean sweep, Lalitpur clean sweep, भक्तपुरमा अध्यक्ष बाहेक सबै, Jhapa clean sweep, Dadeldhura clean sweep, एउटा बौद्धिक जगतको चाहिँ मत हो नि त हो। त्यसले के देखाउँछ, देशैभरि 22वटा जिल्लामा माओवादी एक्लै लिएको छ भने सभापति लिएको छ, सिन्धुलीमा पनि एक भोटले हारियो, प्राविधिक कारणले हारियो सभापति, अरू पदाधिकारी सदस्य जित्यो एक भोटले। भनेपछि जनताले पछिल्लो समय त कङ्ग्रेस एमालेको यो भ्रष्ट गठबन्धन सरकारले त अस्वीकार गरेको कुरा त प्रारम्भिक चाहिँ सङ्केत त देखिन्छ। पछिल्लो समय देशैभरि म पनि हिजो भर्खर एउटा कार्यक्रमबाट आएको, हजारौँ मान्छेहरू पार्टी प्रवेश छ। कमसेकम जे गरे पनि माओवादीले कमसेकम राष्ट्र जनता हितलाई किन राख्छ, कङ्ग्रेस एमाले भन्दा माओवादीकै ठिक छ है, कङ्ग्रेस प्रचण्डले लिएको अहिले पछिल्लो सुशासन सौन्दर्य सामाजिक न्यायको मुद्दाले चाहिँ देशलाई अगाडि बढाउन सक्छ भन्ने जनतामा सकारात्मक प्रभाव छ। मैले यसलाई ठुलै भइसक्यो भने होइन, यसलाई म होइन बाजी नै नभनौँ न,
यो दौडमा अब कसले बाजी मार्ला त राजनीति? जस्तो हेर्नुहोस् है, कङ्ग्रेस पनि के भन्छ, हामी 84मा सरकार बनाउने, बहुमत ल्याउने, उहाँहरू सत्तामा हुनुहुन्छ। एमाले मिसन 84, उसको त मकसदै छ, उसले त त्यही नारा दिएको छ अस्तिको केन्द्रीय समितिको बैठकपछि, हामी मिसन 84मा जाने हो। अहिले सरकारको नेतृत्व गरिरहनु भएको छ, तपाईँहरू हुनुहुन्छ, भर्खरै आउटगोइङ हुनुभयो, अहिले 18 महिना सरकार चलाउनु भयो, तपाईँहरू पनि भनिरहनु भएको छ मिसन 84, 84 नयाँ आउने दलहरू पनि त्यो, अरू त साना छोडिदिउँ। त माओवादी र प्रचण्डलाई पत्याउने आधार चाहिँ के त सर? तपाईँहरू भनिरहनु भएको छ हामीलाई बहुमत दिनुहोस्, तपाईँको अध्यक्षले हिजो मात्रै भन्नुभयो 240 त हामी यसपटक चाहिँ गाउँपालिकाहरू पनि जित्न सक्छौँ, नगरपालिकाहरू स्थानीय तहमा भनेर जुन सङ्केत उहाँले गर्दै हुनुहुन्छ, पार्टीलाई स्पष्ट बहुमत नजिक पुर्याउने या बहुमत ल्याउने, फर्स्ट पार्टी बनाउने, कुन आधारमा, कुन तथ्यमा, के आधार, के विश्वासको आधारमा चाहिँ जनताले मत दिन्छ लाग्छ सर तपाईँलाई?
होइन, माओवादी पार्टीलाई विश्वास गर्ने आधार त पर्याप्त छ नि त हो। माओवादीकै कारणले यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो, माओवादीकै कारणले जनता अधिकार सम्पन्न भयो, माओवादीकै कारणले चाहिँ दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितहरू शासन संस्थामा सम्मानजनक सहभागिता चाहिँ प्राप्त गरेका छन् हो। सेना, पुलिस कर्मचारी चाहिँ अदालत, सरकार र संसदमा सबैमा के छ भने एउटा आफ्नो विशिष्ट चाहिँ स्वाभिमान र अधिकारसहित, संवैधानिक अधिकारसहित उहाँहरूको उपस्थिति छ, सहभागिता छ। माओवादी कारणले होइन र अधिकार सम्पन्न भएको उहाँहरूको कारणले त होइन, उहाँहरूको मुद्दा त होइन हो। मैले भने हिजो पनि भने, माओवादी हिजो 10 वर्ष जनयुद्धकालमा विचार लिएर जनताको दिल दिमागमा पुग्यो। शान्ति प्रक्रिया आउने बित्तिकै के विकास लिएर हामी गाउँमा गयौँ। हाम्रो गाउँमा डोजर कसैले देखाएको थिएन, शान्ति प्रक्रिया माओवादी 64मा आएपछि हाम्रो गाउँमा डोजर पुग्यो, नत्र म आफै नुन बोकेर जाने हो गाउँ हो। बाटो पुग्यो, बिजुली पुग्यो, खानेपानी पुग्यो, शिक्षा स्वास्थ्य लगायतका सबै विकासका पूर्वाधारहरू जागरणहरू पहिला गाउँमा पुर्यायो त माओवादीले, गाउँमा स्थानीय त सरकार माओवादीले पुर्यायो हो। त्यस कारणले गर्दा माओवादीले हिजो पनि गल्ती गरेका थिएन। माओवादी आफ्नै आन्तरिक कमजोरीको कारणले टुटफुट विभाजन विभिन्न स्वार्थ समूहहरूको चाहिँ प्रवेश सबै कारणले गर्दा माओवादी आफ्नो आन्तरिक कारणले कमजोर भयो। जनताले साथ सहयोग समर्थन गर्दा गर्दै कमजोर भयो। पछिल्लो समय फेरि माओवादी एकताबद्ध आन्तरिकता मजबुत गर्ने कुरा, प्रचण्डकै नेतृत्वमा अब गोलबन्द हुने होइन, एउटा खालको चाहिँ वातावरण बन्यो, फेरि नयाँ ढङ्गले अलिअलि देखेका फोहोरहरू सफा गर्ने, कमजोरीहरू सच्याउने। अब लिएका मुद्दा हिजो पनि जनताले माओवादीका मुद्दालाई स्वीकार्यो हो, माओवादीको मुद्दाले चाहिँ अब ठिक छ भनौँ। अहिले पनि माओवादीले जे मुद्दा उठायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने, संविधानको रक्षा गर्ने, सङ्घीयता र समाजवादलाई आधार बनाउने, त्यसको निम्ति सुशासन, सौन्दर्य, सामाजिक न्याय समाजवादको आधार हुन्छ। मैले अघि नै भने 31वटा मौलिक हक छन्, त्यो 31वटा मौलिक हकको व्यवहारिक कारण गर्दा समाजवादमा पुगिन्छ। समाजवाद त कसलाई चाहियो हो? गरिबलाई चाहियो हो, किसान मजदुरलाई चाहियो हो, विपन्नलाई चाहियो हो, दलित महिला जनजाति मधेसी मुस्लिमलाई। समाजवाद कङ्ग्रेस एमालेलाई चाहियो होइन।
17 वर्षपछि सर, 17 वर्षपछि माओवादीको जनलहर फर्किने विश्वास छ?
कङ्ग्रेस एमाले होइन, कङ्ग्रेस मैले होइन, मैले यही भने, मैले जोडेँ नि हाम्रा मुद्दा अहिले जो उठ्यो नि, यो मुद्दा के भने जनतालाई चाहिएको हुनाले जनताले स्वीकार हो।
64 जस्तो फर्किन्छ?
कङ्ग्रेस एमाले चाहिँदैन, उनीहरू सामन्त जमिनदारलाई किन चाहियो समाजवाद? अहिले छ नि दलाल नोकरशाह भूमाफियालाई समाजवाद चाहियो त, ओलीजीलाई किन चाहियो समाजवाद?
अनि 17 वर्ष भयो, अब 20 वर्षमा चुनाव हुन्छ।
होइन, होइन,
20 वर्षपछि के लाग्छ त? मैले अघि भने अहिलेको अवस्था हेर्दा 17 वर्ष, अब 3 वर्षपछि चुनाव हुन्छ, 20 वर्ष, 20 वर्षपछि माओवादीको त्यो रूप फर्किन सक्छ भने कुन आधारमा?
मैले भने हो होइन,
सङ्गठन छ तपाईँहरूको?
होइन सङ्गठन
एक्लै चुनाव गयो भने त माओवादी धुलीसाँझ हुन्छ भन्नेहरू पनि छन्, हेर्नुहोस्, हेरौँला नि त तिम्रो खुट्टी पनि भन्नेहरू पनि छन्।
अनि त्यो
हेर्नु, एमालेका नेताहरू भनिरहनु भएको छ हामीले बोही बोकेर पो आज माओवादीको अस्तित्व, नत्र त एक्लै होस् त माओवादी कहाँ पुग्छ भन्नेहरू छैनन्।
कसले भन्छन्? ओ उपनिर्वाचनमा देखायो नि, तिमीहरू मिलेर गयो होइन कङ्ग्रेस एमाले, हात्ती हात्ती पार्टी मिले होइन, माओवादी त भुसुनु हो कहीँ पनि देखिँदैन भने होइन, रोस्टमबाट बोले आएन मान्यजीहरूले, देखाइदिएन उपनिर्वाचनमा, देखियो माओवादीको हैसियत के?
हो त, हो त।
जनताले बनाउने हैसियत भनेको क्या, कसैले ठुलो ठालो बनाउ। 64मा के हैसियत थियो उहाँहरूको? 64मा 29 सिटमा खुम्चिया एमाले होइन, 33 सिटमा खुम्चिया कङ्ग्रेस होइन, आफ्नो हैसियत बिर्सिया 64को हैसियत। कि पार्टी जनताले बनाउँछ, नेतृत्व जनताले स्थापित गर्छ, जनताले विश्वास गरेपछि मात्र के हुन्छ, पार्टी नेतृत्व चाहिँ टिकिरहन्छ क्या हो। अहिले पछिल्लो समय के छन्, माओवादीले लिएका जो मुद्दा छन्, सुशासन, समृद्ध, सामाजिक न्याय वास्तवमा मुलुकको मुद्दा हो, जनताको मुद्दा हो। यो भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्ने, जनस्तरसम्म पुर्याउनु, भ्रष्टहरूलाई जेल नकोचिकन, भ्रष्टहरूलाई बहिष्कार नगरिकन, भ्रष्टहरूलाई घृणा नगरिकन यो मुलुक बन्दैन। मुलुक नबन्नुपर्ने कारण के छ त? अरब बन्न सक्ने, दुबई कतार बन्ने, नेपाल चाहिँ नबन्ने, यहीँ भारत चिन बन्ने होइन।
किन बनेन? के कारण भनेको के नेताकै कमजोरीले भयो होइन सर?
यहाँ हो होइन, यो कुशल व्यवस्थापक, कुशल म्यानेजरको जो समस्या हो यहाँ हामीसँग हो, हामीलाई संविधानमा हो।
त्यही त, नेता भनेकै त्यही हो नि त, म्यानेजरै हो नि त, लिडर भनेकै त्यही हो नि त।
मैले भने हाम्रो समस्या के
यसको मतलब यो बुझ्नु पऱ्यो कि ओली, देउबा र प्रचण्ड फेल, उहाँहरूबाट त बनेन नि सर यो 15 वर्ष 18 वर्ष।
होइन, तपाईँले जसरी सोध्नु भने ओली, देउवा र प्रचण्डलाई एउटै भाँडामा राख्नुहुन्न। प्रचण्ड
पब्लिकले त त्यही हो, एउटै बास्केटमा राखेर एउटै हुन् सबै, यिनकै कारणले कङ्ग्रेस एमाले माओवादीबाट देश बनेन, अब हामी बनाउँछौँ भन्नेहरू पनि आयो नि त।
त्यसरी भन्न त्यसो भन्न मिल्छ, त्यसो भन्न मिल्छ, त्यसो भन्न तपाईँ यहीँ भनौँ न, 64मा हामीले 65मा पहिलोपटक प्रधानमन्त्री कमल प्रचण्ड हुनुभयो, 9 महिना हुनुभयो, त्यो पनि हाम्रो एकल बहुमत थिएन होइन, मिलिजुली सरकार, संयुक्त सरकार, मधेस केन्द्रित दल एमाले सहितको हामीले संयुक्त सरकार बनायौँ होइन।
भने भन्दै हुनुहुन्छ त। हो, मधेस केन्द्रित दलहरू हुनुहुन्थ्यो।
संयुक्त सरकार हुँदाहुँदै पनि हामीले कृषि ऋण मिना गर्ने कुरा होइन, सहरको बजेट गाउँ पठाइदिनु जम्मा 3 लाख जान्थ्यो प्रत्येक गाविसमा, त्यसपछि करोड जाने परिस्थिति हामीले सिर्जना गऱ्यौँ हो। किनभने गाउँलाई सम्पन्न बनाउनुपर्छ, गाउँलाई सहर बनाउनुपर्छ, कि हामी गाउँबाट आएका हौँ हो। माओवादीको वर्चस्व भनेको आधारभूतको वर्चस्व, गरिब किसान मजदुरको वर्चस्व, त्यस कारण त्यहाँ पुग्यो हो नि त। सरकारलाई गाउँ पुर्याउने काम त 64मै गरे हामीले, पहिल्यै चाहिँ सरकारकै पालामा हो। त्यति मात्र होइन, मध्य पहाडी लोकमार्ग हामीले सुरु गऱ्यौँ, हेटौँडा चतारा भनौँ, अहिले मदन भण्डारी आयो, जो यति ठुला नेपाल सरकारको आफ्नो स्वामित्वमा आफ्नो बजेटमा भएको सडक दुईवटा मात्र हुन्, एउटा मध्य पहाडी लोकमार्ग, जल्ला पुष्पलाल लोकमार्ग, अर्को हेटौँडा चतारा, पछि हामीले मदन भण्डारी लोकमार्ग भन्यौँ, दुईवटा मात्र हुन्। त्यो कमल प्रचण्डको पालामा सुरु भयो, गाउँ गाउँ बाटो जाने प्रयास हो, त्यो गलत भएको थियो। एकल महिला भत्ता, अपाङ्ग भत्ता, अल्पसङ्ख्यक भत्ता त्यहीबाट सुरु गरिया हो। वृद्ध भत्ता हामीले चाहिँ 100बाट 500 पछि 1000 बनाएर छोड्या हो 9 महिनामा सुरुवात गरिएको थियो। सामान्य कृषि ऋण मिना गर्ने सामान्य कुरा थिएन, त्यो जनता चाहिँ कृषकलाई सहज होस् गरिया। दोस्रो कार्यकालमा आउँदा हामीले के गरियो भन्दाखेरि चाहिँ संविधान जारी गरियो। यति ठुलो मधेसी आन्दोलन थियो, सारा समस्या थियो हो। दोस्रो कार्यकालमा आउँदाखेरि संविधान जारी गर्ने प्रक्रिया एउटा पहल गरियो।
म एउटा जान्न चाहेको विषय राजनजी,
स्थानीय तह संविधान जारी मात्र गर्यो, मैले छोटो गरेँ, संविधान जारी मात्र गर्ने, स्थानीय तहको निर्वाचन सकेपछि अनि प्रदेश सङ्घको निर्वाचनको मिति तोकेर शेरबहादुरजीलाई हस्तान्तरण गरियो।
त्यही त के कारणले भएन त सर भन्न खोजेको किन?
अब तेस्रो त मैले
जस्तो हेरौँ, कङ्ग्रेस माओवादी पनि गठबन्धन हेऱ्यौँ, एमाले माओवादी पनि गठबन्धन हेऱ्यौँ, कङ्ग्रेस एमाले पनि हेऱ्यौँ, पटक पटक, फेरि आज मात्र होइन, पटक पटक त के चाहिँ भएन क्या, कहाँनिर बिग्रियो क्या सर, के हो त कुरो क्या, कुरो त थाहा हुनु पर्यो नि।
होइन
अब मेजोरिटी भएन भन्नलाई पनि माओवादीलाई ठुलो दल पनि बनायो, कङ्ग्रेसलाई पनि 70मा ठुलो दल बनायो, 74 पुग्दा भनौँ न 74कै फेरिफेरीमा एमाले लार्जेस्ट पार्टी बन्यो, माओवादी सहितको एकता गर्दा 2/3 नजिक भयो।
होइन
अहिले तपाईँ हेर्नु 79मा कङ्ग्रेस ठुलो भयो, माओवादी तेस्रो भयो, एमाले दोस्रो भयो, 84मा फेरि यिनकै वरपर देखिने अहिलेको सिनियरिटी त्यही देखिन्छ। त यो त हामी चेयर गेम, यो गोल चक्कर कहिलेसम्म के हुन्छ त?
होइन यस्तो छ, होइन यस्तो मेरो आफ्नो एकदम न्युट्रल एनालाइसिस के छ, निष्पक्षता तटस्थता बसेर हेर्ने हो भने शासकीय संरचनाहरू जो छन्, शासकीय चिन्तन चरित्र दृष्टिकोण जो छ नि, सेना पुलिस कर्मचारी तन्त्रमा अदालतमा देखिने भनेको त्यो छ नि असाध्यै परम्परागतै छ हो।
अनि
उहाँहरूले सेवा सुविधा जो लिनुहुन्छ अतिरिक्त सुविधा नलिकन कामै गर्नुहुन्न। एउटा नागरिकता दिने होस् अथवा पासपोर्ट दिने होस् अथवा कुनै जग्गा पास गरिदिनुहोस् अथवा कुनै वनमा गएर एउटा रुख कटानको आदेश दिने भने पहिले नै पिसी भन्छ, त्यो नखाइकन गर्दैन हो। यो भ्रष्ट संरचना र त्यो भ्रष्ट मानसिकताबाट हामीले मुक्त हुन सकेन। नेतृत्वले त्यसलाई के गर्नु पर्यो भनेदेखि जस्तो पछिल्लो समयको प्रचण्डले बोल्ड स्टेप लिनुभएको थियो नि, खबरदार बाटोमा भेटियो प्रचण्ड भन्ने थुनिदिनुहोस् तर कसैलाई नछोड्नुहोस् भने यही संरचना हो नि। 18 महिनामा बालकृष्ण खाँड टोबा रायमाझीदेखि नै केही नलाएर मुख्य सचिवलाई पनि मुद्दा दर्ता गर्ने त यही संरचना हो नि।
हो नि,
बानी र पानी माथिबाट तल जाने भएको नाताले बलियो नेतृत्व चाहिन्छ होइन, सरकारमा बलियो नेतृत्व चाहिन्छ। त्यस कारणले हामीले भनेको अब यसले नहुने रहेछ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिने रहेछ, प्रत्यक्ष निर्वाचित चाहियो, जनताको अथोरिटी चाहियो हामीलाई। त्यसो नहुँदा संसदबाट निर्वाचित मात्र प्रधानमन्त्री हो त राम्रो काम गर्न खोज्छ ढलिहाल्छ, ढलियो देखियो नि त होइन।
यो थ्रेसोल्ड बढाउँदा पनि केही बन्छ?
बल
जस्तो एउटा दलको त बहुमत आउँछ, त्यसले कमसेकम 5 वर्ष शासन गर्न पाउँछ भन्ने मोडालिटीमा जाँदै हुनुहुन्छ कङ्ग्रेस एमाले।
त्यो होइन होइन यो राजनीतिक स्थिरताको जो नाटक गरिरहेको छ त्यो गलत कुरा हो। त्यो पञ्चायतकालमा 30 वर्ष राजनीतिक स्थिरता विकास भयो, सुशासन प्राप्त भयो। राजनीतिक स्थिरता भन्ने बित्तिकै के हो त, निरङ्कुशता हो र। राजनीतिक स्थिरता भनेको त कमसेकम जनता अधिकार सम्पन्न भएको पार्टी, जनताले पत्याएको पार्टी हो, जनउत्तरदायी जवाफदेही पार्टी शासन सत्तामा पुग्यो भने मात्र के हुन्छ अनि विकास र समृद्धि जोडिन्छ। हामीले राजनीतिक स्थिरतामा चाहिए होइन, विकास र समृद्धिको निम्ति राजनीतिक स्थिरता, सुशासन समृद्धि र सामाजिक न्यायको निम्ति राजनीतिक स्थिरता चाहियो नि त। होइन भने त राणा चाहिँ 104 वर्ष राणा राजनीतिक स्थिरता थिएन, काम लाग्यो लागेन नि। बहुदल कालमा यहाँहरूकै हेरौँ न, 48देखि चाहिँ 63सम्म खाइ त राखेको थिए उनीहरूले, विकास त गाउँ गएको थिएन, जनतामा पुगेको थिएन। जनतामा विकास पुगेको र विकास आउँदो रहेछ भनेर थाहा पाएकै हामी आएछौँ 64मा। ए विकास गर्दो रहेछ सरकारले भनेर थाहा पाएको न त के थाहा पाउनु, केही पैसा लैजाने खाइने आफैले खाने। भनेपछि तपाईँले जे भन्नुभयो हामीले कोसिस गरेका हौँ होइन। देउवाजी र ओलीजीले एउटा केही गरे भनौँ न त ल, प्रचण्डले त पहिलो काल, दोस्रो काल र तेस्रो कार्यकाल आउँदा सुशासन समृद्धि सामाजिक न्यायको मुद्दा लिँदा अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्दा सेवा प्रवाहमा चुस्त ल्याउँदा केही गर्न खोज्या भन्ने कुरा हाम्रा चाहिँ दलिल छन्, प्रमाण छन् है। संविधान निर्माण प्रक्रियादेखि यहाँसम्म जारी गराउने प्रक्रिया, कार्यान्वयन प्रक्रियासम्म आउँदा ऐन कानुन निर्माणसँगै शिक्षा ऐनसँगै निजामती ऐनसँगै प्रहरी समायोजन लगायतका ऐनहरू पनि हामी निर्माण प्रक्रियामा राख्ने हामीले केही गर्न खोज्यौँ। तर हाम्रा सहयात्री दल के थिए, खुट्टा तान्ने मात्र थिए होइन, हात खुट्टा बाँध्ने मात्र थिए। त्यस कारणले हामीले हात खुट्टा फुकाएर काम गर्ने परिस्थिति सिर्जना भयो भने यो मुलुकको विकास समितिको नेतृत्व गर्ने तागत माओवादीले राख्छ। माओवादी पार्टी जनताको पार्टी हो, जनताले पत्याएन नेता हुने हो, जनताले पत्याए पार्टी बन्छ। त्यस कारण 84सम्म पुग्दा हामी एकल निर्वाचनमा जाने, अहिले उपनिर्वाचनले जो सङ्केत देखाएको छ 84सम्म पुग्दाखेरि हामीले जनसेवा, जनपरिचालन, जनसङ्क्रमण, भ्रष्टाचार विरोधी अभियान गाउँ गाउँमा गएर, मैले त वैधानिक तरिकाबाट जो जो भ्रष्ट छन् सके कानुनी कारवाही निम्ति हामी अपिल गर्छौँ होइन। कानुनी ढङ्गले उयो लीला बल्लभ अधिकारी जस्ता छोड्न थाले होइन, अरू चाहिँ धनराज गुरुङ जस्ता छोड्न थाले, त्यसपछि ऋषिकेश पोखरेल जस्ता छोड्न थाले भने के हुन्छ, जनताले कारवाही गर्छ नि त। हामीले त भनिदिन्छौँ हो, सहकारीमा कति ठग छन् यहाँ मात्र हेर, 31,000 सहकारीमा झन्डै मलाई लाग्छ 30,000 जति उहाँहरूकै नेतृत्व छ, ती सबैले खाएकै छन्, धेर थोर खाएका होलान् होइन। अब मेरो उहाँको उपाध्यक्षले त 1 अरब 1 करोड कति खाएर छ एउटा सामान्यले त भन्छ, अब खानेकुरा कति भन्नु न, अनुमान गर्नुहोस्। सबै खाएका चाहिँ के देखिन्छ भने अब जति कुकर्म गरे त्यो कुकर्म चाहिँ जनताले थाहा पाउने गरी के गर्नु पर्यो, बाहिर ल्याइदिनु पर्यो। अनि दण्डित जनताले गर्छ, हामीले गर्ने होइन।
Thank you sir, thank you sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल, राजन दाहाल हुनुहुन्थ्यो, उहाँसँग मैले संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।